नभएर हरेक कुराहरू हाम्रो देशमा छ। अहिले भर्खरै त्यसका सालहरू सदुपयोग गर्न सकिएको छैन, जङ्गलको जडीबुटी भनेर सदुपयोग गर्न सकिएको छैन। अहिले हाम्रो सालहरू कुहिँदै गर्दा होइन विदेशबाट मलेसियन ल्याइएको छ, विदेशबाट रक्सी ल्याएर खाइएको छ, विदेशबाट अन्य औषधिहरू ल्याएको छ। नेपालका आयुर्वेदिक फ्याक्ट्रीहरू बन्द गरिएको छ, नेपालका भएका फ्याक्ट्रीहरू बन्द गरिएको छ, लोकल रक्सी बन्द गरिएको छ, गाँजा खेतीलाई अवैधानिक गराइएको छ। यो देशमा सम्भावना बोकेका हरेक कुराहरूलाई रोकिएको छ। आज हाम्रो नेताहरू कहिले यता गएर भिख मागिरहेछन्, कहिले उता गएर भिख मागिरहेछन्, कहिले उता गएर भिख मागिरहेछन्, तर यो देशमा के छ कस्तो छ भन्ने कसैले खोजेको छैन। 165वटा फलाम खानी एउटा सियो निकाल्न सकिएको छैन, 147वटा तामा खानी 1 मिटर तार बनाउन सकिएको छैन, 47वटा सुन खानी एक तामा विदेशबाट ल्याएर तस्करी गर्ने बाहेक केही गर्न सकिएको छैन। हिरा युरेनियम हामीले केही पनि सदुपयोग गर्न सकिएको छैन। संसारको सबभन्दा धेरै युवा भएको देश हो, 41.7% युवा संसारको कुनै पनि देशमा छैन। दुबई बनाइयो, कतार बनाइयो, अमेरिका बनाइयो, अस्ट्रेलिया बनाइयो, कोरिया बनाइयो, जापान बनाइयो। त्योभन्दा कति सुन्दर देश, कस्तो राम्रो देश, संसारभन्दा माथिको देश, संसारको सबभन्दा धेरै ऊर्जा भएको देश, संसारको सबभन्दा लामो इतिहास बोकेको देश, संस्कृत भाषाको सुरुवात भएको देश, संसारको सबभन्दा पहिलो किताब लेखिएको देश, इतिहासमा कहिले नहारेको देश। आज हामीले हारेका छौँ। आज हामी आफै आफैमा लडेर तर म यो र त्यो भनेर देश बर्बाद बनाइरहेका छौँ। र हामी युवामा पनि कोही नेभी छन्, कोही के छन्, कोही के छन्, कोही के छन्, तर हामी नेपाली बन्न सकेका छैनौँ, देशको झन्डा बोक्न सकेका छैनौँ। यो देशमा यदि साँच्चीकै परिवर्तन गर्ने हो भने अनेक तरिकाले हुँदैन, 84 कुरेर पनि हुँदैन, पार्टी खोलेर पनि हुँदैन। विगत 30, 40, 50 वर्षदेखि जस 3-4 जना नेताहरूले हामी जन्मेदेखि यिनीहरूले देश चलाइरहेका छन्, अहिले हामी आफैले देश चलाउन सक्छौँ भन्ने भइसक्यौँ। अहिले पनि यिनीहरूकै अनुहार हेर्नु परेको छ। मैले बारम्बार भन्दै आएको कुरा, हामीले तोरीलाई एकचोटि पेल्यो भने तेल निस्किन्छ, तर त्यही पिनालाई पेलेको पेली गरेर केही निस्किँदैन। शेरबहादुर देउवा पाँचचोटि प्रधानमन्त्री भएर केही भएन, अब फेरि एकचोटि भएर केही हुनेवाला छैन। केपी ओली तिनचोटि भएर केही भएन, फेरि एकचोटि भएर केही हुनेवाला छैन। त्यही भएर यिनीहरूलाई विदाई गर्न जरुरी छ। यिनीहरूको हामीले भन्न एउटा विकल्प खोज्न जरुरी छ। विकल्प खोज्दै गर्दा हामी पनि यस्तै भयौँ, हामी पनि यसै नै लड्दै गयौँ भने केही पनि हुँदैन। त्यही भएर म सम्पूर्ण देशभित्र रहेका, देश बाहिर रहेका स्वतन्त्र युवाहरू, पार्टीहरू, बौद्धिक व्यक्तित्वहरू, यस्तो राम्रो राम्रो आइडिया भएका व्यक्तिहरू हुनुहुन्छ, यस्तो राम्रो राम्रो योजना भएका व्यक्तिहरू हुनुहुन्छ, तर हामी अलिकति बुद्धि भएका, अलिकति राम्रो विचार भएका मान्छेहरू मिल्न सकेका छैनौँ, हामीले जुट्न सकेका छैनौँ, उठ्न सकेका छैनौँ। चोर, फटा, गुन्डा, भ्रष्टाचारीहरू मिलेर देश लुटिरहेछन्, तर हामी बौद्धिकताको भन्न ठुल्ठुला कुरा मात्रै गरिरहेछौँ, औ मात्रै गरिरहेछौँ। त्यही भएर महत्त्व नभनौँ, राष्ट्रलाई केन्द्रमा राखौँ। राष्ट्रलाई केन्द्रमा राखेर यो देशको ऋण पनि तिर्न सकिन्छ, शिक्षा, स्वास्थ्य, शिक्षा सबै फ्री गर्न सकिन्छ। एउटा ज्ञान भूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, एउटा मोक्षभूमिको रूपमा सजाएर संसारको गुरु राष्ट्रको रूपमा यो देशलाई बनाउन सकिन्छ। विश्व शान्ति सङ्गठन यही खोलेर संसारभरि शान्ति फैलाउन सकिन्छ, संसारभरि सत्य फैलाउन सकिन्छ। वाह नेपाल भनेर एउटा स्वर्गको नमुनाको रूपमा यो देशलाई अबको 9 वर्षमा सजाउन सकिन्छ र 19 वर्षमा यहीबाट पृथ्वीभरि सत्य र शान्ति पुनः फैलाउन सकिन्छ। वान वर्ल्ड पोलिसीमा हामी हिँड्दै गर्दाखेरि यो कुरा बुझ्नुपर्छ। हामीले आफूभन्दा माथि, पार्टीभन्दा माथि, आफूले मन परेको व्यक्तिभन्दा माथि देशलाई राखेर एकजुट भएर एउटा विद्रोह गर्नुपर्छ। यही विद्रोहकै क्रममा हामीले अस्ति पोखरामा नि एउटा आउने शनिबार हामीले पोखरा चितवनमा अर्को विद्रोह गर्दैछौँ, काठमाडौँमा पनि विद्रोह गर्दैछौँ। अबको एक वर्षभित्र यो नेताहरूलाई लपेट्नुपर्छ, त्यसपछि नागरिक सरकार बनाउनु पर्छ। त्यो नागरिक सरकार यही टिमले बनाउनु पर्छ, बौद्धिक सरकार हुनुपर्छ, हजुरहरू जस्तीको व्यक्तित्वहरू अगाडि आउनुपर्छ र त्यसपछि एउटा जनप्रतिनिधित्व कार्यकारी व्यवस्था गरेर जननिर्वाचित प्रधानमन्त्री के व्यवस्था हुन्छ त्यो ल्याएर यो देशको सुन्दर परिकल्पना गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। आज कसैलाई गाह्रो पर्दा साथ दिन जरुरी छ, हो छानबिन सबैको हुनुपर्छ, तर नयाँको मात्रै हुने पुरानैको नहुने भन्ने हुँदैन। धनराज ऋषिकेश सबैको हुनुपर्छ। एउटा कमोडिया काण्ड छानबिन हुनुपर्छ, यहाँ आरोप लाउनेलाई होइन, जो माथि आरोप लागेको माथि छानबिन हुनुपर्छ भन्न चाहन्छु। र नेपाल सरकारलाई तत्काल केपी ओलीजी यदि तपाईँ परिवर्तन हुन चाहनुहुन्छ र केही गर्न चाहनुहुन्छ भने एकचोटि हाम्रा यी मुद्दाहरू, हाम्रा मागहरू पुरा गरिदिनु होला। देश र जनताको लागि, भावी पुस्ताको लागि, युवाको लागि सोचिदिनु होला र देशभरिका नागरिकहरू, देश।
सिम्टम हामीलाई देखिन्छ। राष्ट्र निर्मित राष्ट्र निर्माण भएको रहेछ भने हामी कस्तो सिम्टम देखिन्छ हामीमा? फरक छ फेरि छैन भन्ने सिद्धान्त उसबाट यहाँ चल्यो, तर त्यो पनि होइन। मलाई के लाग्छ भने विकसित देश, राष्ट्र निर्माण भइरहेको देश र अविकसित अथवा राष्ट्र निर्माण गर्न नसकेको देशमा मूलभूत फरक त्यसबाट पत्ता लाग्छ। विकसित देशहरू आफ्नो जनताको हितको लागि, उसको अधिकारको लागि अर्को देशलाई निमिट्याउनै पर्छ। अफगानिस्तानको कुरा गर्नु, लिबियाको कुरा गर्नु, अहिले सिरियाको कुरा गर्नु, प्यालेस्टाइनको कुरा गर्नुहोस्, हेर्नुहोस् यो सबै अर्को भित्र कसैको माइका लालको हिम्मत छैन बेलायतभित्र त्यसो गरियोस्, फ्रान्सभित्र त्यसो गरियोस्, अमेरिकाभित्र त्यस्तो गरियोस्। अमेरिका जस्तो देशमा यहाँले पढ्नुभयो होला, नोम चम्स्की जस्तो मान्छे त्यहाँ छ, जर्ज सोरोस जस्तो मान्छे त्यहाँ छ, सुन्दैन उसलाई। अधिकार सोसियल मिडियामा त्यहाँ पनि आउँछ, तर पुलिसले तपाईँलाई फोन गर्छ, तपाईँले हटाउन गरिदिनुहोस् है, तपाईँले सोसियल मिडियामा यस्तो आएछ। तर कसैलाई सोसियल मिडियाले गाह्रो गरेछ भने उसले डिफेमेसन लिबेल लगाउन सक्छ, तपाईँ क्षतिपूर्ति माग्न करोडौँ डलर पनि माग्न सक्छ, तर दिनुपर्छ। यहाँ के गर्छ? ए भाइ, प्रधानमन्त्री राष्ट्रपति भनेको पदै यस्तो कि त्यसलाई गाली गर्ने, आलोचना गर्ने पद हो। जो चाहन्छ त्यसले सोच्नु पऱ्यो, मलाई त्यहाँ गएपछि गाली खाने आलोचना गर्छ अनि त्यसलाई थुनिदिने। त्यो देश अविकसित देश यसो गर्छ, जनतालाई दमन गर्छ आफ्नो स्वार्थको लागि। जुनै पनि किसिमको संविधान बनाओस्, जे बनाओस्, जस बनाओस्, त्यहाँ लोकतन्त्र हुँदैन। जनता के हुन्छ? जनता पोलराइज हुन्छ। जनताले कुनै सिद्धान्त नीतिमा भोटै हाल्दैन, ऊ एउटा पक्ष लिएर हिँड्छ। नेपाली जनताले पक्ष लिएर हिँड्छ। कुनै बेलामा लहर चल्छ, अहिले पनि लहर चल्दैछ है, अहिले पनि खतरनाक लहर चल्दैछ। केही नहुँदासम्म केही हुँदैन, केही भएको छैन, यति मात्र। अब केही भएको बेलामा के हुन्छ त्यसले पनि कल्पनै गरेको छैन। त्यो हेर्दा हेर्दै सिरिया, तपाईँ सिरिया हेर्नुहोस्, सिरिया त्यो मध्यपूर्वको सबभन्दा बलियो देशमध्ये इरान बसिने हो। त्यो लुज हुनसाथ इजरायलले गएर हाम्रो सारा एयरफोर्सहरू, सारा हेलिकप्टर मिग-26 सब खरानी बनाइदियो एकछिनमा। कसरी वाच गरेर बसिरहेको छ कि कुनै पनि बेला सिरियाको त्यो सबै हतियारहरू प्रयोग गरेर फेरि इजरायललाई अर्को आउने पनि त्यस्तै त्यस्तै भएर पार्टी हो नि। हामी के गर्छौँ? हामी कन्टिन्जेन्सी प्लानिङ गर्छौँ, त्यो सिरियाले सकेन, इजरायलले सक्यो। किन इजरायल हरेक मिनट मिनटमा रिसर्च गरेर बस्छ। ऊ जासुसी संस्थाहरू यति कडा छ कि संसारको कुनै कुरा पातालमा गएसम्म खोजेर भए पनि उसले साथ पारिदिन्छ चाह्यो भने। यो के भयो भने राष्ट्र त्यसै बन्दैन नि। कति भयो इजरायल? इजरायल बनेको र नेपालको प्रधानमन्त्री आएको लगभग लगभग सँगै हो। कहाँ गयो इजरायल? किनभने टेक्नोलोजी पक्ड्यो, ज्ञान पक्ड्यो, एजुकेसनलाई जिम्मा लियो। यो एजुकेसनले एक दिनमा दुई दिनमा हाम्रो यति खराब मेन्टालिटी, यति धारणा बनाइसक्यो कि यसलाई डिवासिङ गर्न, ब्रेन वासिङ गर्न, ब्रेन डिवासिङ गर्न हामीले धेरै लगानी गर्नुपर्छ। विद्वानहरूले भन्नुहुन्छ तपाईँले भनेको ठिक छ, रिसर्च गर्नुहुन्छ, पिएचडी गर्नुहुन्छ, तपाईँले भनेको ठिक छ, सो what, के रिजल्ट हुन्छ? तपाईँले जागिर होला, नियुक्ति पाउनु होला, पैसा कमाउनु होला, बच्चाले पढ्ला, सो what? तपाईँसित यो फलाना फिल्मले यति करोड कमायो, ठेगाना मलाई न्युज आइरहेको छ, के फिल्म? फिल्म राम्रो छ कि के करोड सरोड कमायो, मलाई के मतलब? सरकारलाई कर दिनुभयो होला, त्यो करले अलिअलि हामीलाई भयो होला केही फाइदा, त्यो पनि शङ्कास्पदै छ। यो कारणले म के भन्छु भने योजक तत्र दुर्लभ, व्यवस्थापक, इन्टिग्रेटर, इम्प्लिमेन्टरको खाँचो। यसको मतलब के हुनु पर्यो भन्दा हरेक मान्छेले आफ्नो काम बखुबीसित पुरा दिल ज्यान दिएर, डेडिकेसन दिएर, साधनारत भएर आफ्नो काम गर्नु पर्यो। त्यसपछि त्यहाँ पावर छ। जान्ने मान्छेसित, गरेको मान्छेसित त्यो इन्द्र भगवान आएर पनि झुक्छ, नझुक्ने सुकै छैन, किन राजकाजै चल्दैन। राजकाज नियुक्ति गरेर जनताले भोट दिएर पदमा गएर चल्छ? चल्दैन। भोटर त लिस्टको मात्रै हो, जनता त लिस्टको मात्रै हो। लिस्टको चढेर माथि पुग्ने हो, राजकाज चलाउन जनता काम छैन। राजकाज भड्काइदिएला भन्नसम्म प्रिभेन्टिभ मेजर लिने हो, प्रिकसनरी मेजर लिने हो, चलाउने त फेरि दुश्मन हो भने विद्वानै लिएर ल्याउनै पर्छ है, अर्को दलको हो भने विद्वानै ल्याउनु पर्छ। त्यो तपाईँले अहिले हेर्नुहोस्, अमेरिकाको राष्ट्रपति ट्रम्पले के गर्दैछ, हरेक दिन हरेक जति विकास गरे पनि रिलेटिभली हामी पछाडि पर्छौँ। टेक्नोलोजीको कुरा अहिले तपाईँ एक दुईवटा किताबहरू जस्तो नोबल हरारेको किताबहरू पढ्दा डरै लाग्छ। म दुई चारवटा किताब आएको छ अहिलेसम्म, तपाईँको बेस्ट सेलर दुई चारवटै पढेछु, म डर लाग्छ मेरो देश के हुन्छ पढेर चिन्ता लाग्छ। अब मैले गरेको मात्र होइन, यो त गर्नेहरूले गर्नु पऱ्यो, जुन आफ्नो आफ्नो फिल्डमा लाग्नु भएको छ सबैले देखाउनु पऱ्यो कि हामीले थाहा पाउनु पऱ्यो तपाईँले के के गर्दै हुनुहुन्छ, के रिसर्च गर्दै हुनुहुन्छ, पिएचडी फलानाले गर्नु किन गर्नुभएको छ, जनतालाई के फाइदा छ। मैले टाइम हुँदैन त, 2-3 मिनट अगाडि हुँदैन, 3 मिनट अगाडि म गर्छ, के गर्दैछ भने थाहै छैन। याद छ होइन, चिनमा के गर्छ हामीले थर्ड वे भन्ने, पावर सिफ्ट भन्ने, वार एन्टी वार भन्ने, अनि फ्युचर सक भन्ने किताब एल्भिन टफलरले लेख्नु। एल्भिन टफलर जस्ता धेरै विद्वानहरू अमेरिकामा, बेलायतमा, युरोपमा छन्। उहाँको बेस्ट सेलर नयाँ किताब आउँदा चिनले वर्कसप गर्छ, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, पोलिट ब्युरो, कङ्ग्रेसहरू सँगै राखेर यस्तै मिटिङ गरेर कुरा हुन्छ। त्यहाँ main head of state, head of government अगाडि बसेपछि सय वर्ष क्वेसन गर्नुपर्छ र जो अथर हो उही अथरलाई बनाएर चाहिँ डिस्कसन हुन्छ। के बिना ज्ञानको सक्छौँ? ए भाइ, 4 पासे 8 पासेको जमाना थियो। मेरो बुवा पनि, मेरो बुवाहरूले पढ्नु भएन भन्दा मैले नपढेर बस्ने होइन, मेरो छोराछोरी अझै पढ्नुपर्छ। यो कारणले मलाई के लाग्छ भने त्यो सबै भएन, ज्ञान ठुलो हो। पहिला पनि ज्ञान त जहिले पनि ठुलो हो, तर ज्ञानको युग अहिले। अब ज्ञान भएन भने राजनीतिमा हावा खान्छ होइन। अब जति कुरा गर्नुहोस् न, आखिर भोट त, आखिर जस्तै राजनीतिक व्यवस्थाले हामी भोटमा त हाल्ने हो, चुनावमा त जाने नै हो। जे गर्नुहोस् न, चुनावमा त्यही रिजल्ट हुन्छ भने के गर्नुहुन्छ? त्यसो भए चाहिँ नि डिक्टेटरसिप चलाउने हो, कुनै अटोक्रेटिक आएर 10-15 वर्ष चलाउने अनि उसलाई चाहिँ मारिदिने फालिदिने अर्को आएर चलाउने हो भन्ने हो त, त्यो पनि होइन। त्यसकारण हामी राजनीति यथार्थ धरातलमै जान्छ। त्यसकारण यो कमजोरी नेताहरूलाई बखुबी थाहा छ, नेताहरूले हामीलाई खुब म्यानिपुलेट गरेका छन्। त्यसकारण के हो भने राजनीतिक दल किन चाहिएको, विभिन्न दल किन चाहिएको भने जनतालाई जहिले पनि सुशिक्षित गर्न, सिकाउन, लोकतन्त्र के हो, मानव अधिकार के हो, हाम्रो भोटको के महत्त्व छ। भोट यसरी दान दिएको होइन, दानलाई त अपेक्षै गरिँदैन। परलोक गएपछि केही फाइदा हो भन्नेले कसैले अभ्यास गर्दा दान, हामी त म त दान गरेको कन्यादानै गरेको हो नि त, त्यो दानको के अपेक्षा छ हामीलाई? त्यसो गरी भोट हाल्यो अनि मेरो जिन्दगी बनेन, मेरो देश बनेन र यो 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 भनेर अर्कालाई गाली गरेर के गर्ने? त्यसमा तिमी चुनाव जितेर देखाउन त भन्यो भने हामी देखाउनै नसक्ने भयो। यो यस्तै हुन्छ, अरू देशमा पनि छ। ट्रम्पलाई 84वटा मुद्दा थियो, अहिले पनि छ। त्यो एफबिआईको चिफ ट्रम्पले नियुक्ति गरेको त्यो बेला 10 वर्षको लागि एफबिआईको चिफले उसैलाई कारवाही गर्न थाल्यो। अहिले ट्रम्पले जित्न साथ एफबिआईको चिफले राजीनामा दियो, अर्को एफबिआईको चिफ अर्को आइसक्यो, ऊ चाहिँ ऊ पनि पटेल युगान्डाबाट माइग्रेसन भएर आयो। हेर्नुहोस् न कस्तो कस्ता मान्छेहरू छन्। त्यो एनआइएच संसारको सबभन्दा ठुलो रिसर्च मेडिकल इन्स्टिच्युट हो, अमेरिका हो भने संसारकै हो। त्यसको चिफ अहिले इन्डियन मुलकै नाम के रिचार्ड के वर्मा भन्ने। मैले के भन्नु भने त्यस्तो मान्छे खोज्छ कि एक दिन खेर फाल्दैन। राजनीतिमा जित्ने चुनावमा जित्ने चुनाव हुने कुरा एउटा हो, देश चलाउने कुरा अर्को हो। जब चुनाव जितिसकेपछि त्यही मानसिकतामा हामी देश चलाउनु खोज्दाखेरि आएको यो। त्यहाँदेखि मलाई के लाग्छ, राष्ट्र के हो? राष्ट्र एउटा भावना हो। मेरो देश छ, मैले हेर्नुपर्छ, मेरो परिवार, मेरो छोराछोरी भने जस्तै आमा बुवा भन्ने त भावना हो, केही पनि हो। राष्ट्र निर्माण के हो? मनमा सुख छ कि छैन, खुसी छ कि छैन? हाम्रा यावत पेट पाल्ने मामलादेखि सानोतिनो कुराहरूमा हाम्रो माग चाहिँ नि अप्ठ्यारो परेको बेलामा राज्य छ कि छैन? त्यो राष्ट्र निर्माण धनी गरिब रिलेटिभली फरक पर्छ, संसारमा भइरहन्छ। यो राष्ट्र हामीमा त्यो छैन, त्यस कारण राष्ट्र निर्माण भएन, पुगेन भने राष्ट्र निर्माण भएकै छैन भन्ने कुरा कैयौँ नेपालले इन्डिकेटर हेऱ्यो भने नेपालले धेरै कुरामा नेपाल विश्वमा राम्रै मात्रै पनि छ, तर राष्ट्र निर्माण भएन, भावना आएन। म मेरो देश मलाई हेर्छ गर्छ, मलाई चाहिँ केयर गर्छ, मेरो अभिभावक हो भन्ने नै आएन। त्यो नै यथार्थ हो। मेरो गल्ती हो कि कसको गल्ती हो? गल्ती चाहिँ नि होला, तर त्यो आउनु नै त ठुलो कुरा हो। अहिले यत्रो आन्दोलन चर्किरहेको छ, हेर्नुहोस्, एकदम चर्को विद्रोह छ। अब नेताजीहरूले केही गर्न सक्दैन, त्यस कारण उनीहरू फ्याँकिनु। यो फ्याँकिँदाखेरि व्यवस्था फ्याँकिन्छ। यो व्यवस्थाको गार्जियन जसले ल्यायो, जसले मेहनत गर्यो, यो सबै गर्दाखेरि उहाँहरूले नै यसलाई ट्रान्जिसनमा लानु भएन, यसलाई गतिशील बनाउनु भएन भने फ्याँकिन्छ। किनभने होइन, तर अब्जर्भेसन, जीवनमा अनुभव र अब्जर्भेसन नै वास्तवमा यथार्थ शिक्षा हो। सिद्धान्त मानव सभ्यताको सुरुदेखि सिद्धान्त छ, राजनीति सुरुदेखि छ। विभिन्न बेलामा कालखण्डमा एउटा एक किसिमको सिद्धान्तले रुल गरिरहेको छ, त्यसपछि सिद्धान्तहरू फेरिँदै गएका छन्। त्यसैले कसैले स्ट्याटिक सिद्धान्त लिन्छ भने त्यो पीडाको कारण मात्र। त्यसो डाइनामिजम, सिद्धान्तलाई डाइनामिजममा लान सकिन्छ कि सकिँदैन? गतिशीलता कति छ? नेपाल एकछिन मानौँ, नेपाल र भारतको म संविधानकै कुरा गर्छु। कति मिनट हो बोल्ने? 20 मिनट। ओके। नेपाल र भारतको संविधान मोटामोटी हामीले पनि 1950मा, उनीहरू 1947मा त्यो गऱ्यौँ होइन। 2007 साल वरिपरि दुवै हामी प्रजातन्त्र आयो, उता इन्डिपेन्डेन्स भयो। जुन संविधान बन्यो, आजसम्म भारतको संविधान कैयौँ पटक संशोधन, करिब 103-4 चोटि संशोधन भएर गतिशीलता दिएर त्यसले प्रदेश बढायो, राज्य बढायो, विभिन्न किसिमले बढाउँदै बढाउँदै एडजस्ट गर्दै लग्यो। नेपालले हरेक 6-7वटा संविधान बनायो, हरेक संविधान फाल्यो र यो संविधान पनि फालिने चरणमा पुग्दैछ। किनभने हामीले केही कुरा, हामीले भैँसी पाल्ने, गाई पाल्ने, बाख्रा पाल्ने, हात्ती पाल्ने कर त सबैलाई लाग्ला, पाल्नु पर्यो नि। हामीले बाख्रा पाल्ने पनि हैसियत छैन, हात्ती पाल्छु भन्यो भने के हुन्छ भन्ने कुराको एउटा इक्जाम्पल नेपाल पनि हो। नेपालले राजनीतिक सिस्टमहरू धेरै परीक्षण गरिसक्यो। आजको सिस्टम अन्तिम, कहीँ पनि विश्वमा कुनै पनि सिस्टम अन्तिम छैन। हाम्रो गोपीजीले अघि भन्नुभएको छ यो यही हो, यो पनि होइन। अमेरिकाको कुरा गर्नुहुन्छ, अमेरिका जस्तो सोसियलिस्ट कन्ट्री कुनै पनि छैन। यति कर लिन्छ, यति सोसल सेक्युरिटी छ, आम्दानी गर्नुहोस्, कर बढ्दै जान्छ, कर बढ्दै जान्छ, अनि त्यो कहाँ जान्छ भने तपाईँको बुढेसकालमा, बच्चाको बेलामा यो सबै कुरामा काम गर्छ। त्योभन्दा सोसियलिस्ट कुन हुन्छ? नेपाल सोसियलिस्ट? कहाँ नेपाल सोसियलिस्ट? नाम एउटा रूप हुन्छ, एउटा व्यवहार हुन्छ, कुनै पनि सोसियलिस्ट व्यवहार छैन। हाम्रो संविधान छ, हरेक संविधान राम्रा थिए, संसारको सबै संविधान राम्रा छन्, किनभने संविधान विद्वानहरूले पनि बनाएको, राजनीतिक इन्डोर्समेन्ट हो, विद्वानहरूले नै बनाएको इन्डोर्समेन्ट राजनीतिक हो, तर त्यसलाई हाँक्ने फेरि राजनीतिले। त्यो हाँक्ने क्षमता त्यो विद्वानहरू राजनीतिमा नआएको कारणले विद्वानहरू एकतिर छ, राजनीति गर्ने अर्कोतिर छ, त्यस कारणले चाहिँ त्यो मिसम्याच हो। जसले बच्चा जन्माएको छ उसले पालेको छैन, अब धाई आमाले पालिरहेछ, राम्रै पालिरहेछ, अनाथालयमा पालिरहेछ, राम्रै पाल्छ, तर पनि अब एक मिनट, तर पनि त्यो हुँदैन। जुन चाहिँ नि आफ्नै आमा आफ्नो बुबाले जसरी पाल्छ, नेचुरल्ली पाल्छ, भावनाले पाल्छ, हो त्यो भएन भने जाँदैन। नेपालको के छ भन्यो भने मेरो अनुभव 30-32 वर्ष जागिर खाइयो, नेपालै बसियो, कहीँ अपर्च्युनिटी हुँदा पनि विदेश गइएन। अब बस्नुन्जेल काम गरुन्जेल जति काम गरियो, सानो गरियो, राम्ररी राम्रो चित्त विचार के अरे मनले चित्तले राम्रै गर्छु भनेर गरियो, भयो कि भएन, उपलब्धि भयो कि भएन, आफ्नो ठाउँमा छ। र म के हेर्छु भने हामीले ल्याएको राजनीतिक व्यवस्था, सोच प्रणाली, हाम्रो हावा पानी, संस्कृति, हाम्रो अध्यात्म, दर्शनसित कम्प्याटिबल छ कि छैन? इन्कम्प्याटिबिलिटी प्रब्लम मैले देखेँ, इन्कम्प्याटिबल केहीमा पनि। सर यति ग्लोबलाइज भइसक्यो, यति इन्फर्मेसन बम्बार्डमेन्ट छ, अब इन्टरनेट आइसक्यो, 24 घन्टा मोबाइलमा छ, राति सुत्ने बेलामा मोबाइल, बिहान उठ्दाखेरि अरू मुख सुख धुनु छैन, चिप्रा आँखाको चिप्रा पुस्नु छैन मोबाइल भनेर एकजना नेताजीले भन्नुभएको छ। त्यो स्थितिमा हामी पुग्यौँ, यसबाट पछाडि फर्कन सकिँदैन। तर यसले तपाईँ हामीलाई रोगी बनाइरहेछ भन्नेको औषधि खोज्दैनौँ हामी। हामीले कुनै चिजको प्रयोग गर्ने भन्नु र प्रयोग गर्दा त्यसका चाहिने विभिन्न अवयवहरू, विभिन्न कुराहरूलाई हेर्ने भन्ने कुरामा हामीले त्यसमा ध्यान दिन सकेन। मेरो डाइनामिजममा छैन कि स्ट्याटिक थिङ्किङ छ। यत्रो विद्वानहरूले हामीले कुरा गऱ्यौँ, तपाईँले गएर मलाई बताइदिनुहोस्, कुनै जनतामा गएर तपाईँले दिएको भाषणले तपाईँले चुनाव जित्नुहुन्छ? कुन विद्वानले चुनाव जितेछ?
विद्वानले चुनाव जित्दैन। किन जित्दैन भने त्यो भावना हुन्छ के पिपलसित। पिपलको भावनामा जो जान्छ त्यसले राजनीति गर्छ। विद्वानले राजनीतिमाथि राजनीति गर्छ। हामीले राजनीति गर्छौँ हामी पनि, तर हामी जनता कहिले राजनीतिमाथि राजनीति गर्छौँ, जनमत सिर्जना गरिदिन्छौँ, तर आफूले भोट लिएर जित्न सक्दैन। यसकारण के भने हामी जति कुरा गऱ्यौँ ठिक छ, सबै थाहा छ सबैलाई, कुनै there is nothing new in the के भन्छ under the sky, under the sun, केही चिज नयाँ छैन। मलाई भन्नुहुन्छ भने 1000-2000 वर्ष अगाडि हाम्रा वैदिक ऋषिहरूले भनेको कुरा नै रिसाइकल गरेर आइरहेको छ। प्रविधि फरक छ, त्यसको टेस्ट गर्ने प्रमाणित गर्ने प्रविधि फरक छ, तर आइरहेको छ त्यही, केही कुरा छैन। ड्रोन भनिरहेको छ, पाइलटलेस के के कता हो, त्यो पुष्पक विमान त थियो, ड्रोनै थियो, त्यो के थियो पुष्पक विमान, केही थिएन। अहिले आउँदैछ, अघि कपिलजीले भन्नुभयो उहाँको कुरा त धेरै मैले सुनेको छु, यस्तो लाग्छ कि यो पृथ्वी ग्रहमा होइन हामी उहाँको कुरा सुन्दा अर्कै कुरामा मात्र कुरा सुन्दा छ, असम्भव छैन। उहाँले गर्छु पनि भन्नुभएको छ, तर त्यो गराउन सक्ने नेता चाहिन्छ नि त, कि उहाँ आफै नेता बन्नु पऱ्यो, त्यो त हामी जिताउँदैनौँ। अनि के तपाईँ हाम्रो दृष्टिकोण, विचार, नीति, सिद्धान्तले जनता राजनीतिमा त त्यसले जित्नु पऱ्यो नि, म्यान्डेट लिनु पऱ्यो नि भनेको हामी म्यान्डेटै लिन सक्दैनौँ। त्यहाँ फेल भयो। उपनिषद पढ्यो भने थाहा हुन्छ कि कुनै पनि अक्षर मन्त्र नहुने अक्षर हुँदैन, कुनै पनि औषधि नहुने वनस्पति हुँदैन, कुनै पनि योग्यता नभएको मान्छे हुँदैन, तर यो सबैलाई मिलाउने संयोजक कोअर्डिनेटरको जहिले पनि अभाव छ। 1000 वर्ष अगाडि, आज पनि भविष्यमा पनि अभाव हुन्छ। किनभने हाम्रो डाइनामिजममा हाम्रो निडहरू, समस्याहरू नयाँ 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 थपिँदै जान्छ। नेपालको केसमा म त अहिले सबै समस्या देखिरहेको छु। इन्टरनेट दुई कुरा छ, यो मेन स्ट्रिम मिडियाहरू त हावा खाइसक्यो, उहाँहरू युट्युबरहरू धेरै हुनुहुन्छ होला, सबै त मलाई लाग्दैन मेन स्ट्रिम हुनुहुन्छ। सोसल मिडिया, यो दुईवटा मोस्ट पावरफुल थिङ। सोसल मिडियालाई कन्ट्रोल गर्न साइबर एक्ट ल्याएर भने 1965 के अरे 2065 जतिखेर इन्टरनेट पनि खासै सुरु भएको थियो। अब तपाईँलाई कसैलाई पनि साइबर लगाएर 25 दिन त पुलिसले थुन्ने नै हो। अब पुलिसले मात्र थुन्ने होइन, अदालतले नै तपाईँलाई अनुमति दिने भयो। हेर्नुहोस्, कुनै पनि विकासशील हामी राष्ट्र निर्माण त्यो परिभाषामा अलिक एकछिन जान्ला, यो परिभाषामा हाम्रो डाक्टर सङ्ग्रौलाले भन्नु होला के हो राष्ट्र भने, के हो निर्माण भने, होइन? राष्ट्र निर्माण नहुँदाखेरि कस्तो कस्तो सिम्टम हामीलाई देखिन्छ, राष्ट्र निर्मित राष्ट्र निर्माण भएको रहेछ भने हामी कस्तो सिम्टम देखिन्छ हामीमा, फरक छ। फेरि छैन भन्ने सिद्धान्त उसबाट यहाँ चल्यो, तर त्यो पनि होइन। मलाई के लाग्छ भने विकसित देश, राष्ट्र निर्माण भइरहेको देश र अविकसित अथवा राष्ट्र निर्माण गर्न नसकेको देशमा मूलभूत फरक त्यसबाट पत्ता लाग्छ। विकसित देशहरू आफ्नो जनताको हितको लागि, उसको अधिकारको लागि अर्को देशलाई निमिट्याउनै पर्छ। अफगानिस्तानको कुरा गर्नु, लिबियाको कुरा गर्नुहोस्, अहिले सिरियाको कुरा गर्नुहोस्, प्यालेस्टाइनको कुरा गर्नुहोस्, हेर्नुहोस् यो सबै अर्को भित्र कसैको माइका लालको हिम्मत छैन बेलायतभित्र त्यसो गरियोस्, फ्रान्सभित्र त्यसो गरियोस्, अमेरिकाभित्र त्यस्तो गरियोस्। अमेरिका जस्तो देशमा यहाँले पढ्नुभयो होला, नोम चम्स्की जस्तो मान्छे त्यहाँ छ, जर्ज सोरोस जस्तो मान्छे त्यहाँ छ, सुन्दैन उसलाई अधिकार। सोसियल मिडियामा त्यहाँ पनि आउँछ, तर पुलिसले तपाईँलाई फोन गर्छ, तपाईँले यो हटाउनु गरिदिनुहोस् है, तपाईँले सोसियल मिडियामा यस्तो आएछ। तर कसैलाई सोसियल मिडियाले गाह्रो गरेछ भने उसले डिफेमेसन लिगल लगाउन सक्छ, तपाईँ क्षतिपूर्ति माग्न करोडौँ डलर पनि माग्न सक्छ, तर दिनुपर्छ। यहाँ के गर्नु? ए भाइ, प्रधानमन्त्री राष्ट्रपति भनेको पदै यस्तो कि त्यसलाई गाली गर्ने, आलोचना गर्ने पद हो। जो चाहन्छ त्यसले सोच्नु पऱ्यो, मलाई त्यहाँ गएपछि गाली खाने आलोचना गर्छ अनि त्यसलाई थुनिदिने। त्यो देश अविकसित देश यसो गर्छ, जनतालाई दमन गर्छ आफ्नो स्वार्थको लागि। जुनै पनि किसिमको संविधान बनाओस्, जे बनाओस्, जस बनाओस्, त्यहाँ लोकतन्त्र हुँदैन। जनता के हुन्छ? जनता पोलराइज हुन्छ। जनताले कुनै सिद्धान्त नीतिमा भोटै हाल्दैन, ऊ एउटा पक्ष लिएर हिँड्छ। नेपाली जनताले पक्ष लिएर हिँड्छ। कुनै बेलामा लहर चल्छ, अहिले पनि लहर चल्दैछ है, अहिले पनि खतरनाक लहर चल्दैछ।
अब केही भएको बेलामा के हुन्छ त्यसले पनि कल्पनै गरेको छैन। त्यो हेर्दा हेर्दै सिरिया, तपाईँ सिरिया हेर्नुहोस्, सिरिया त्यो मध्य पूर्वको सबभन्दा बलियो देशमध्ये इरान पछि नै हो। त्यो लुज हुन साथ इजरायलले गएर हाम्रो सारा एयरफोर्सहरू, सारा हेलिकप्टर, MiG-26 सब खरानी बनाइदियो एकछिनमा। कसरी वाच गरेर बसिरहेको छ कि कुनै पनि बेला सिरियाको त्यो सबै हतियारहरू प्रयोग गरेर फेरि इजरायललाई अर्को आउने पनि त्यस्तै त्यस्तै भएर पार्टी हो नि। हामी के गर्छौँ? हामी कन्टिन्जेन्सी प्लानिङ गर्छौँ, त्यो सिरियाले सकेन, इजरायलले सक्यो। किन इजरायल हरेक मिनट मिनटमा रिसर्च गरेर बस्छ। ऊ जासुसी संस्थाहरू यति कडा छ कि संसारको कुनै कुरा पातालमा गएसम्म खोजेर भए पनि उसले साथ पाइदिन्छ चाह्यो भने। यो के भयो, राष्ट्र त्यसै बन्दैन नि। कति भयो इजरायल? इजरायल भनेको र नेपालको प्रधानमन्त्री आएको लगभग लगभग सँगै हो। कहाँ गयो इजरायल? किनभने टेक्नोलोजी पक्ड्यो, ज्ञान पक्ड्यो, एजुकेसनलाई जिम्मा लियो। यो एजुकेसनले एक दिनमा दुई दिनमा हाम्रो यति खराब मेन्टालिटी, यति धारणा बनाइसक्यो कि यसलाई डिवासिङ गर्न, ब्रेन वासिङ गर्न, ब्रेन डिवासिङ गर्न हामीले धेरै लगानी गर्नुपर्छ। विद्वानहरूले भन्नुहुन्छ तपाईँले भनेको ठिक छ, रिसर्च गर्नुहुन्छ, पिएचडी गर्नुहुन्छ, तपाईँले भनेको ठिक छ, सो what, के रिजल्ट हुन्छ? तपाईँले जागिर होला, नियुक्ति पाउनु होला, पैसा कमाउनु होला, बच्चाले पढ्ला, सो what? तपाईँसित यो फलाना फिल्मले यति करोड कमायो, ठेगानाले मलाई न्युज आइरहेको छ, के फिल्म? फिल्म राम्रो छ, फिल्म के करोड सरोड कमायो, मलाई के मतलब? सरकारलाई कर दिनुभयो होला, त्यो करले अलिअलि हामीलाई भयो होला केही फाइदा, त्यो पनि शङ्कास्पदै छ। यो कारणले म के भन्छु भने योजक तत्र दुर्लभ, व्यवस्थापक, इन्टिग्रेटर, इम्प्लिमेन्टरको खाँचो। यसको मतलब के हुनु पर्यो भन्दा हरेक मान्छेले आफ्नो काम बखुबीसित पुरा दिल ज्यान दिएर, डेडिकेसन दिएर, साधनारत भएर आफ्नो काम गर्नु पर्यो। त्यसपछि त्यहाँ पावर छ। जान्ने मान्छेसित, गरेको मान्छेसित त्यो इन्द्र भगवान आएर पनि झुक्छ, नझुक्ने सुकै छैन। किन राजकाजै चल्दैन। राजकाज नियुक्ति गरेर जनताले भोट दिएर पदमा गएर चल्छ? चल्दैन। भोटर त लिस्टो मात्रै हो, जनता त लिस्टो मात्रै हो। लिस्टो चढेर माथि पुग्ने हो, राजकाज चलाउन जनता काम छैन। राजकाज भत्काइदिएला भन्नसम्म प्रिभेन्टिभ मेजर लिने हो, प्रिकसनरी मेजर लिने हो। चलाउने त फेरि दुश्मन हो भने विद्वानै लिएर ल्याउनै पर्छ है, अर्को दलको हो भने विद्वानै ल्याउनु पर्छ। त्यो तपाईँले अहिले हेर्नुहोस्, अमेरिकाको राष्ट्रपति ट्रम्पले के गर्दैछ, हरेक दिन हरेक दिनको नियुक्ति भइरहेछ। जनवरी 20मा उसले शपथ ग्रहण लिन्छ, त्यो दिन काम लगभग सकेका छौँ। ए हाम्रो बुझ्दैछ, ब्रिफिङ लिने 100 3 1 यस्तो हुन्छ अमेरिका बेलायतमा, एक दिनमा हुन्छ, एक मिनट खेर फाल्दैन, एक सेकेन्ड खेर फाल्दैन। हामी कत्रो समय छ हामीसित, यस्तो समय कसरी चाहिँ? अनि हामी रिलेटिभली जति विकास गरे पनि रिलेटिभली हामी पछाडि पर्छौँ। टेक्नोलोजीको कुरा अहिले तपाईँ एक दुईवटा किताबहरू जस्तो नोबल हरारेको किताबहरू पढ्दाखेरि डरै हाल्छ। म दुई चारवटा किताब आएको छ अहिलेसम्म, तपाईँको बेस्ट सेलर दुई चारवटै पढेछु, म डर लाग्छ मेरो देश के हुन्छ त्यो पढेर चिन्ता लाग्छ। अब मैले गरेको मात्र होइन, यो त गर्नेहरूले गर्नु पऱ्यो, जुन आफ्नो आफ्नो फिल्डमा लाग्नु भएको छ सबैले देखाउनु पऱ्यो कि हामीले थाहा पाउनु पऱ्यो तपाईँले के के गर्दै हुनुहुन्छ, के रिसर्च गर्दै हुनुहुन्छ, पिएचडी फलानाले गर्नु किन गर्नुभएको छ, जनतालाई के फाइदा छ। मलाई टाइम हुँदैन है त, 2-3 मिनट अगाडि भन्दिनँ, 3 मिनट अगाडि म गर्छ, के गर्दैछ भने थाहै छैन। याद छ होइन, चिनमा के गर्छ हामीले थर्ड वे भन्ने, पावर सिफ्ट भन्ने, वार एटुवार भन्ने, अनि फ्युचर सक भन्ने किताब एल्भिन टफलरले लेख्नु। एल्भिन टफलर जस्ता धेरै विद्वानहरू अमेरिकामा, बेलायतमा, युरोपमा छ। उहाँको बेस्ट सेलर नयाँ किताब आउँदा चिनले वर्कसप गर्छ, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, पोलिट ब्युरो, कङ्ग्रेसहरू सँगै राखेर यस्तै मिटिङ गरेर कुरा हुन्छ। त्यहाँ main head of state, head of government अगाडि बसेपछि सय वर्ष क्वेसन गर्नुपर्छ र जो अथर हो उही अथरलाई बोलाएर त्यहीँ डिस्कसन हुन्छ। के बिना ज्ञानको सक्छौँ? ए भाइ, 4 पासे 8 पासेको जमाना थियो। मेरो बुवा पनि, मेरो बुवाहरूले पढ्नु भएन भन्दा मैले नपढेर बस्ने होइन, मेरो छोराछोरी अझै पढ्नुपर्छ। यो कारणले मलाई के लाग्छ भने त्यो सबै भएन, ज्ञान ठुलो हो। जहिले पनि ज्ञान त जहिले पनि ठुलो हो, तर ज्ञानको युग अहिले। अब ज्ञान भएन भने राजनीतिमा हावा खान्छ, जे गर्नुहोस् न, चुनावमा त्यही रिजल्ट हुन्छ भने के गर्नुहुन्छ? त्यसो भए चाहिँ नि डिक्टेटरसिप चलाउने हो, कुनै अटोक्रेटिक आएर 10-15 वर्ष चलाउने अनि उसलाई चाहिँ मारिदिने फालिदिने अर्को आएर चलाउने हो भन्ने हो त, त्यो पनि होइन। त्यस कारण हामी राजनीति यथार्थ धरातलमै जान्छ। त्यस कारण यो कमजोरी नेताहरूलाई बखुबी थाहा छ, नेताहरूले हामीलाई खुब म्यानिपुलेट गरेका छ। त्यस कारण के हो भने राजनीतिक दल किन चाहिएको, विभिन्न दल किन चाहिएको भने जनतालाई जहिले पनि सुशिक्षित गर्न, सिकाउन, लोकतन्त्र के हो, मानव अधिकार के हो, हाम्रो भोटको के महत्त्व छ, भोट यसरी दान दिएको होइन, दानलाई त अपेक्षै गरिँदैन, परलोक गएपछि के फाइदा होला भन्नेले कसैले अभ्यास गरेर दान, हामी त मतदान गरेको कन्यादानै गरेको हो नि त, त्यो दानको के अपेक्षा छ हामीलाई? त्यसो गरी भोट हाल्यो अनि मेरो जिन्दगी बनेन, मेरो देश बनेन र यो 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 भनेर अर्कालाई गाली गरेर के गर्ने? त्यसमा तिमी चुनाव क्षेत्र देखाउन त भन्यो भने हामी देखाउनै नसक्ने भयो। त्यो यस्तै हुन्छ, अरू देशमा पनि छ। ट्रम्पलाई 84वटा मुद्दा थियो, अहिले पनि छ। त्यो एफबिआईको चिफ ट्रम्पले नियुक्ति गरेको त्यो बेला 10 वर्षको लागि एफबिआईको चिफले उसैलाई कारवाही गर्न थाल्यो। अहिले ट्रम्पले जित्न साथ एफबिआईको चिफले राजीनामा दियो, अर्को एफबिआईको चिफ अर्को आइसक्यो, ऊ चाहिँ ऊ पनि पटेल युगान्डाबाट माइग्रेसन भएर आयो। हेर्नुहोस् न कस्तो कस्ता मान्छेहरू। त्यो एनआइएच संसारको सबभन्दा ठुलो रिसर्च मेडिकल इन्स्टिच्युट हो, अमेरिका हो भने संसारकै हो। त्यसको चिफ अहिले इन्डियन मुलकै नाम के रिचार्ड के वर्मा भन्ने के हो। मैले के भन्नु भने त्यस्तो मान्छे खोज्छ कि एक दिन खेर फाल्दैन। राजनीतिमा जित्ने चुनावमा जित्ने चुनाव हुने कुरा एउटा हो, देश चलाउने कुरा अर्को हो। जब चुनाव जितिसकेपछि त्यही मानसिकतामा हामी देश चलाउनु खोज्दाखेरि आएको यो। त्यहाँदेखि मलाई के लाग्छ, राष्ट्र के हो? राष्ट्र एउटा भावना हो। मेरो देश छ, मैले हेर्नुपर्छ, मेरो परिवार, मेरो छोराछोरी भने जस्तै आमा बुवा भन्ने त भावना हो, केही पनि हो। राष्ट्र निर्माण के हो? मनमा सुख छ कि छैन, खुसी छ कि छैन? हाम्रा यावत पेट पाल्ने मामलादेखि सानोतिनो कुराहरूको हाम्रो माग चाहिँ नि अप्ठ्यारो परेको बेलामा राज्य छ कि छैन? त्यो राष्ट्र निर्माण धनी गरिब रिलेटिभली फरक पर्छ, संसारमा भइरहन्छ। यो राष्ट्र हामीमा त्यो छैन, त्यस कारण राष्ट्र निर्माण भएन, पुगेन भने हो। राष्ट्र निर्माण भएकै छैन भन्ने कुरा कैयौँ नेपालले इन्डिकेटर हेऱ्यो भने नेपालले धेरै कुरामा नेपाल विश्वमा राम्रै मात्रै पनि छ, तर राष्ट्र निर्माण भावना आएन। म मेरो देश मलाई हेर्छ गर्छ, मलाई चाहिँ केयर गर्छ, मेरो अभिभावक हो भन्ने नै आएन। त्यो नै यथार्थ हो। मेरो गल्ती हो कि कसको गल्ती हो? गल्ती चाहिँ होला, तर त्यो आउनु नै ठुलो कुरा हो। अहिले यत्रो आन्दोलन चर्किरहेको छ, हेर्नुहोस्, एकदम चर्को विद्रोह छ। अब नेताजीहरूले केही गर्न सक्दैन, त्यस कारण उनीहरू फ्याँकिदियो। यो फ्याँकिँदाखेरि व्यवस्था फ्याँकिन्छ। यो व्यवस्थाको गार्जियन जसले ल्यायो, जसले मेहनत गर्यो, यो सबै गर्दाखेरि उहाँहरूले नै यसलाई ट्रान्जिसनमा लानु भएन, यसलाई गतिशील बनाउनु भएन भने फ्याँकिन्छ। किनभने नेपालीहरूलाई फ्याँक्नुमा पारङ्गत जनता हुरुरु गएर 50,000 1 लाख मान्छे स्ट्रिटमा जम्मा गरिदियो, 10 दिन चाहिँ बसेको बसेको गरिदियो भने 10 दिनमा सिरियामा 11 दिनमा त्यो असाद भन्ने त्यो पूर्वपन्थीको रूपमा एकदम बलियो थाहा छ। त्यो हेर्नुहोस्, रसियाले साथ दिएको, उसलाई के भन्छ त्यो इरानले साथ दिएको, टर्कीले पनि केही केही एकैचोटि त्यस्ता त्यो क्षेत्रका सबभन्दा शक्तिशाली साथ दिँदाखेरि भागा भा 10 दिन। सेक्युलर कन्ट्री हो रसिया, के अरे Syria secular country, Bangladesh secular country थियो, अहिले त इस्लाम कन्ट्री बनाउँछु भन्ने, त्यहाँ पनि इस्लाम कन्ट्री बनाउँछ। भनेपछि यो कुनै आदर्श कुराहरू गरेर चल्नु, राजनीतिले आफ्नो बाटो, खोलाले आफ्नो बाटो, पानीले आफ्नो बाटो लिन्छ। केही समय हामीले बाँध लगाएर त्यसलाई दिएर टोक्ने, तर त्यसले लिन्छ लिन्छ। जसरी यसपल्ट काठमाडौँ वरिपरि बाढीले सफा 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 समय सकिसकेको छ। अब यो कुरा गर्दै जाँदाखेरि फेरि यो अब धेरै कुरा हुँदै पनि जान्छ, आफै पनि खुल्दै पनि जान्छ। यो जुन आयोजना भएको छ यसको लागि म धन्यवाद दिन चाहन्छु। अर्को कुरा के भन्दा धेरै समयपछि मैले यसरी सार्वजनिक ठाउँमा बोलेको, अक्सर म सार्वजनिक ठाउँमा बोल्नुलाई मैले एभोइडै गर्छु। म बोल्छु, टेलिभिजनमा बोल्छु, फेसबुकमा बोल्छु, खास गरी लेख्छु होइन, अब मान्छेहरूसँग भेटघाट चाहिँ गर्छु, तर यसरी सार्वजनिक ठाउँमा भाषण भिषण मेरो चाहिँ स्वभाव छैन होइन। तर पनि आज एकदम कर गरेर उहाँ आउँदैन थियो होला, तपाईँ सुन्दरले उहाँले धेरै कर गर्नुभएको कि यो कुरा मैले बोलिरहेकै छु, लेखिरहेकै छु, तर पिसमिलमा टुक्रा टुक्री। त्यस कारण चाहिँ यहाँको अगाडि बोल्न पाएँ, यहाँले सुनिदिनु भयो, मभन्दा कैयौँ अध्ययन गरेका अनुभवी मैले मान्नुपर्ने मेरा अग्रज होइन, अब पिएचडीका त यति नै हुनुहुन्छ उहाँ चार्टर एकाउन्टेन्ट हुन अगाडि म त केही पनि होइन। हस्।
जो अभियानका अभियानकर्ता सँगै हुनुपर्छ र बौद्धिक व्यक्तित्वको एकता बिना राष्ट्रको निर्माण सम्भव छैन भनेर विगत लामो समयदेखि लागिराख्नु भएको हाम्रो सुन्दर सर आज कार्यक्रम अहिलेसम्म जति कार्यक्रममा गयो आजको सबभन्दा एकदमै एकदमै महत्त्वपूर्ण र एकदम स्वर्णिम कार्यक्रम किन भन्दा यो देशमा विगत लगभग 5-10 वर्षदेखि हामीले एउटै काम गरेका छौँ, मान्छे भेट्ने हैन, भेट्ने र देशको बारेमा सल्लाह गर्ने, कुराकानी गर्ने, सबै कुराहरू गर्ने। आजको कार्यक्रममा यो देश कसरी बनाउनु पर्छ, विचार कस्तो हुनुपर्छ, कुन विचारधाराले अगाडि बढ्दा ठिक हुन्छ, हाम्रो हैन इन्टेलिजेन्सदेखि लिएर स्ट्रक्चर क्यारेक्टरहरू कसरी विकास गर्ने भनेर हाम्रो आदरणीय हाम्रो युवराज सङ्ग्रौला सरसँग हामी लामो समयदेखि बसिरहेका छौँ र एउटा निचोडमा के पुगेछ भन्दा अब बौद्धिक जमातहरू, युवा जमातहरू एकजुट भएर देश बनाउने एउटा अभियानमा जानुपर्छ। यसको चाहिँ हाम्रो पुरा खाका तयार भइसकेको छ, यो छिटै आउनेछ। हाम्रो भीम उपाध्याय सरको बारेमा कुरा गर्नु परेन र होइन, हरेक परिवर्तनमा चाहे बालेनले जित्दा होस्, चाहे कसैलाई गाह्रो पर्दा होस्, चाहे सामाजिक परिवर्तनमा होस्, अब सरको योगदान भन्नु परेन। हाम्रो रमा दिदी, हामी 24 गतेको यो महासङ्ग्रामदेखि लिएर अस्ति नैको जुन 5 वर्ष हत्या विरुद्धको आन्दोलन, कुलमान हटाउँदाको आन्दोलन, लामो समय हामी सँगै यात्रा गरेका छौँ र अब झन् सँगै अगाडि बढ्ने पनि हामीले बाचा पनि गरेका छौँ। हाम्रो सर्वेन्द्र खनाल दाई सहकारीको पीडितको आन्दोलन होस् चाहे जे होस्, हरेक बेला यो देशका लागि अगाडि बढ्नलाई हामीलाई जोस जागर दिने हाम्रो जज साहब, हाम्रो रमेश प्रसाद पचाई सर। अब कपिल पौडेल सरको कुरा नगरौँ, हाम्रो सरको कुरा नगरौँ। सरहरूले कपिल सरले हामीले 165 जना रेडी भएर अब भनौँ न यो देशलाई कसरी बनाउने भनेर एउटा लामो खाकाहरू गरेका छौँ। अन्य सम्पूर्ण व्यक्तिहरू अत्यन्त अत्यन्त अब हाम्रो भनौँ न हाम्रो सरदेखि लिएर हाम्रो सम्पूर्ण यहाँको हाम्रो निरज दाईदेखि लिएर सबैजनालाई म एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु। आजसम्म जे गरियो जे भयो ठिकै छ, यो देश नबन्नु भनेको हाम्रो पुस्ताको लागि, हाम्रो लागि एउटा ठुलो चुनौती हो भने ठुलो अवसर पनि हो। देश बनेको थियो, पार्टीहरू लडेका थिए, नेताहरू लडेका थिए, टक्क लाएर बौद्धिक व्यक्तित्वहरू मिले, युवाहरू मिले, हेर त आज कस्तो दामी, कस्तो देशलाई आज कस्तो दामी बनाए भनेर भन्न पाइयोस्। केही वर्ष पछाडि यही ठाउँबाट बोल्दाखेरि यी कुराहरू गर्न पाइयोस्। देशमा गर्नुपर्ने हजारवटा कुराहरू छन्, तत्कालै गर्नुपर्ने। अहिले नयाँ शक्तिहरू उदाउँदै गर्दाखेरि जुन काङ्ग्रेस एमाले लगायत पुरानो शक्तिले डुबाइरहेको छ, निस्किन नदिरहेको अवस्था छ, हामीलाई पनि बचाउने अहिले अलिअलि उदाएका दुर्गा प्रसाईं, रवि लामिछाने लगायत सबैलाई थुन्ने, महानगरलाई रोक्ने, अरूलाई पनि आरोप लगाउने कामहरू जुन गरेको छ, यसको विरुद्धमा यति मात्र नभएर यो देश हामीलाई केपी ओलीसँग, हामीलाई शेरबहादुरसँग, व्यक्तिसँग समस्या होइन, हामीलाई समस्या, हामीलाई गुनासो तिमीहरू नेता भयो, तिमीहरूले यो पैसा कमायो त्यो पनि होइन। हाम्रो गुनासो तिमीहरू जिम्मेवारीमा भएर जिम्मेवारी पुरा गर्न सकेनौ, तिमीहरू जिम्मेवारीमा भएर युवाहरूलाई देशमा आशा जगाउन सकेनौ, युवाहरूलाई राख्न सकेनौ, शिक्षा स्वास्थ्य फ्री गर्न सकेनौ, भ्रष्टाचार रोक्न सकेनौ, झन् बढाउँदै गयो, आफू आफू अगाडि बढ्दै जाँदा देश कसरी अगाडि बढाउने कहिले पनि सोचेनौ, होइन? यो हुम्ला जुम्लामा कसरी स्वास्थ्य पुर्याउने कहिले सोचेनौ, कसरी देशको शिक्षा राम्रो गर्ने कहिले पनि सोचेनौ। त्यही भएर हाम्रो गुनासो त्यो कुरामा हो। र मुख्य डर भनेको अब नयाँ नयाँ शक्तिहरू उदाउँदै गर्दा, नयाँ नयाँ शक्तिहरू आउँदै गर्दा हामी पनि यस्तै हुने हौँ कि, हामी पनि त र म यो र त्यो भन्दै लडेरै बस्ने हौँ कि, फेरि विदेशीहरूले आएर उडेर तँलाई र मलाई फुटाउने, उसलाई र तँलाई कहिले तन्त्रको नाममा, कहिले वादको नाममा, कहिले विचारको नाममा हामीलाई फुटाउने हुन् कि। हामीलाई पहिला नेपाली थियौँ, नेपाल थियो, नेपाल बनेको थियो, अहिले हामी नेपाली छैनौँ, कोही काङ्ग्रेस छौँ, कोही माओ छौँ, कोही एमाले छौँ, कोही नयाँ पार्टी छौँ, कोही के छौँ, त्यसमा पनि हामी व्यक्तिवादी भइरहेछौँ। कति हामीले राष्ट्रियता बिर्स्यौँ कि, राष्ट्रिय एकता बिर्स्यौँ कि। अहिलेको आवश्यकता भनेको देशमा तत्कालै युवाहरू राख्नका लागि पहिला सुरु एउटा अन्यायको विरुद्धमा आवाज उठाउन आवश्यकता हो। यो देशमा रोजगार सिर्जना आवश्यकता हो। इन्डिया चाइना आउने तरकारी फलफुल रोकेर देशमै स्वदेशी उत्पादनहरूको प्रवर्धन गर्नु, किसानको बजार व्यवस्थापन गर्नु, अगरोट, रुद्राक्ष, बुद्ध, श्रीखण्ड, चन्दन रोप्ने हो भने, तराईभरि त्यही अनुसार फलफुल अन्न रोप्ने हो भने यो देशमा खानेकुरा अहिले विदेशबाट जुन आइरहेको छ 3-4 करोडको, त्यसलाई आफै उत्पादन गर्न सक्ने हो भने, लाउने कुरा जुन विदेशबाट आइरहेको छ त्यसलाई देशमै बनाउन सक्ने हो भने, त्यति मात्र नभएर हरेक कुराहरू हाम्रो देशमा छ। अहिले भर्खरै त्यसका सालहरू सदुपयोग गर्न सकिएको छैन, जङ्गलको जडीबुटी भनेर सदुपयोग गर्न सकिएको छैन। अहिले हाम्रो सालहरू कुहिँदै गर्दा होइन विदेशबाट मलेसियन ल्याइएको छ, विदेशबाट रक्सी ल्याएर खाइएको छ, विदेशबाट अन्य औषधिहरू ल्याएको छ। नेपालका आयुर्वेदिक फ्याक्ट्रीहरू बन्द गरिएको छ, नेपालका भएका फ्याक्ट्रीहरू बन्द गरिएको छ, लोकल रक्सी बन्द गरिएको छ, गाँजा खेतीलाई अवैधानिक गराइएको छ। यो देशमा सम्भावना बोकेका हरेक कुराहरूलाई रोकिएको छ। आज हाम्रो नेताहरू कहिले यता गएर भिख मागिरहेछन्, कहिले उता गएर भिख मागिरहेछन्, कहिले उता गएर भिख मागिरहेछन्, तर यो देशमा के छ कस्तो छ भन्ने कसैले खोजेको छैन। 165वटा फलाम खानी एउटा सियो निकाल्न सकिएको छैन, 147वटा तामा खानी 1 मिटर तार बनाउन सकिएको छैन, 27वटा सुन खानी एक तामा विदेशबाट ल्याएर तस्करी गर्ने बाहेक केही गर्न सकिएको छैन। हिरा युरेनियम हामीले केही पनि सदुपयोग गर्न सकिएको छैन। संसारको सबभन्दा धेरै युवा भएको देश हो, 41.7% युवा संसारको कुनै पनि देशमा छैन। दुबई बनाइयो, कतार बनाइयो, अमेरिका बनाइयो, अस्ट्रेलिया बनाइयो, कोरिया बनाइयो, जापान बनाइयो। त्योभन्दा कति सुन्दर देश, कस्तो राम्रो देश, संसारभन्दा माथिको देश, संसारको सबभन्दा धेरै ऊर्जा भएको देश, संसारको सबभन्दा लामो इतिहास बोकेको देश, संस्कृत भाषाको सुरुवात भएको देश, संसारको सबभन्दा पहिलो किताब लेखिएको देश, इतिहासमा कहिले नहारेको देश। आज हामीले हारेका छौँ। आज हामी आफै आफैमा लडेर तर म यो र त्यो भनेर देश बर्बाद बनाइरहेका छौँ। र हामी युवामा पनि कोही नेवी सङ्घ छन्, कोही के सङ्घ छन्, कोही के छन्, कोही के छन्, तर हामी नेपाली बन्न सकेका छैनौँ, देशको झन्डा बोक्न सकेका छैनौँ। यो देशमा यदि साँच्चीकै परिवर्तन गर्ने हो भने अनेक तरिकाले हुँदैन, 84 कुरेर पनि हुँदैन, पार्टी खोलेर पनि हुँदैन। विगत 30, 40, 50 वर्षदेखि जस 3-4 जना नेताहरूले हामी जन्मेदेखि यिनीहरूले देश चलाइरहेका छन्, अहिले हामी आफैले देश चलाउन सक्छौँ भन्ने भइसक्यौँ। अहिले पनि यिनीहरूकै अनुहार हेर्नु परेको छ। मैले बारम्बार भन्दै आएको कुरा, हामीले तोरीलाई एकचोटि पेल्यो भने तेल निस्किन्छ, तर त्यही पिनालाई पेलेको पेली गरेर केही निस्किँदैन। शेरबहादुर देउवा 5चोटि प्रधानमन्त्री भएर केही भएन, अब फेरि एकचोटि भएर केही हुनेवाला छैन। केपी ओली 3चोटि भएर केही भएन, फेरि एकचोटि भएर केही हुनेवाला छैन। त्यही भएर यिनीहरूलाई विदाई गर्न जरुरी छ। यिनीहरूको हामीले भन्न एउटा विकल्प खोज्न जरुरी छ। विकल्प खोज्दै गर्दा हामी पनि यस्तै भयौँ, हामी पनि यस्तै नै लड्दै गयौँ भने केही पनि हुँदैन। त्यही भएर म सम्पूर्ण देशभित्र रहेका, देश बाहिर रहेका स्वतन्त्र युवाहरू, पार्टीहरू, बौद्धिक व्यक्तित्वहरू, यस्तो राम्रो राम्रो आइडिया भएका व्यक्तिहरू हुनुहुन्छ, यस्तो राम्रो राम्रो योजना भएका व्यक्तिहरू हुनुहुन्छ, तर हामी अलिकति बुद्धि भएका, अलिकति राम्रो विचार भएका मान्छेहरू मिल्न सकेका छैनौँ, हामीले जुट्न सकेका छैनौँ, उठ्न सकेका छैनौँ। चोर, फटा, गुन्डा, भ्रष्टाचारीहरू मिलेर देश लुटिरहेछन्, तर हामी बौद्धिकताको भन्न ठुल्ठुला कुरा मात्रै गरिरहेछौँ, औ मात्रै गरिरहेछौँ। त्यही भएर महत्त्व नभनौँ, राष्ट्रलाई केन्द्रमा राखौँ। राष्ट्रलाई केन्द्रमा राखेर यो देशको ऋण पनि तिर्न सकिन्छ, शिक्षा, स्वास्थ्य, शिक्षा सबै फ्री गर्न सकिन्छ। एउटा ज्ञान भूमि, तपोभूमि, सत्यम शान्ति भूमि, एउटा मोक्षभूमिको रूपमा सजाएर संसारको गुरु राष्ट्रको रूपमा यो देशलाई बनाउन सकिन्छ। विश्व शान्ति सङ्गठन यही खोलेर संसारभरि शान्ति फैलाउन सकिन्छ, संसारभरि सत्य फैलाउन सकिन्छ। वाह नेपाल भनेर एउटा स्वर्गको नमुनाको रूपमा यो देशलाई अबको 9 वर्षमा सजाउन सकिन्छ र 19 वर्षमा यहीबाट पृथ्वीभरि सत्य र शान्ति पुनः फैलाउन सकिन्छ। वान वर्ल्ड पोलिसीमा हामी हिँड्दै गर्दाखेरि यो कुरा बुझ्नुपर्छ। हामीले आफूभन्दा माथि, पार्टीभन्दा माथि, आफूले मन परेको व्यक्तिभन्दा माथि देशलाई राखेर एकजुट भएर एउटा विद्रोह गर्नुपर्छ। यही विद्रोहकै क्रममा हामीले अस्ति पोखरामा नि एउटा आउने शनिबार हामीले पोखरा चितवनमा अर्को विद्रोह गर्दैछौँ, काठमाडौँमा पनि विद्रोह गर्दैछौँ। अबको एक वर्षभित्र यो नेताहरूलाई लखेट्नुपर्छ, त्यसपछि नागरिक सरकार बनाउनु पर्छ। त्यो नागरिक सरकार यही टिमले बनाउनु पर्छ, बौद्धिक सरकार हुनुपर्छ, हजुरहरू जस्तीको व्यक्तित्वहरू अगाडि आउनुपर्छ र त्यसपछि एउटा जनप्रतिनिधित्व कार्यकारी व्यवस्था गरेर जननिर्वाचित प्रधानमन्त्री के व्यवस्था हुन्छ त्यो ल्याएर यो देशको सुन्दर परिकल्पना गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। आज कसैलाई गाह्रो पर्दा साथ दिन जरुरी छ, हो छानबिन सबैको हुनुपर्छ, तर नयाँको मात्रै हुने पुरानोको नहुने भन्ने हुँदैन। धनराज ऋषिकेश सबैको हुनुपर्छ। एउटा कमोडिया काण्ड छानबिन हुनुपर्छ, यहाँ आरोप लाउनेलाई होइन, जो माथि आरोप लागेको माथि छानबिन हुनुपर्छ भन्न चाहन्छु।
यो देशबाट